नमस्कार, म सानु कुमार चेम्जोङ। धनकुटा जिल्ला चौबिसे गाउँपालिकामा पनि श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङको आगमनले माहौल तताउँदै गइरहेको छ। जति पनि सङ्गठित रूपमा पुराना पार्टीहरू छन्, उक्त पार्टीहरू गरिब श्रमजीवीको पार्टी नभएको, केवल पुँजीवादी पार्टी मात्र भएको भन्दै गरिब तथा श्रमजीवीको लागि वैकल्पिक पार्टीको रूपमा श्रम संस्कृति पार्टी मात्र भएको भन्दै चौबिसेवासी युवा पिँढीहरूले पनि श्रम संस्कृति पार्टीलाई अँगाल्दै आउन थालेका छन्। एकातिर श्रम संस्कृति पार्टीले जितेर हर्क साम्पाङ प्रधानमन्त्री बनिहाले भने देशमा तानाशाही शासन लाद्न सक्छ भन्ने केही विश्लेषकहरूको विश्लेषण त छँदै नै छ, तर पनि पुरानो पार्टीका नेताहरूको भाषणले मात्रै अब देश बन्न नसक्ने, देश विकास तथा मुलुक परिवर्तनको लागि अनिवार्य श्रम गर्नुपर्छ भन्ने हर्कवाद सिद्धान्तलाई आधार मानेर युवाहरू श्रम संस्कृति पार्टीको सङ्गठन विस्तारमा जुट्न थालेका छन्। चौबिसे गाउँपालिकाको केही वडाहरूमा श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार भइसकेको छ भने केही वडाहरूमा सङ्गठन विस्तार गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। श्रम संस्कृति पार्टीमा विशेष गरी नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेस, जसपा नेपाल, त्यसैगरी लिम्बुवान जस्ता पार्टीहरू परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने युवाहरूको लहर बढिरहेको देख्न सकिन्छ। मिडिया ट्रायलमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि देखे तापनि प्रत्यक्ष जनताहरूसँग भने श्रम संस्कृति पार्टी नै अग्रस्थानमा रहेको देख्न सकिन्छ।